तपाईका लागि २०७५ साल फाल्गुन ९ गते बिहिबार तदनुसार २०१९ फेब्रवरी २१ तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा आउने हुँदा मन प्रसन्न रहनेछ। शत्रु परास्त हुने तथा पुराना स्वास्थ्य सम्बन्धी समस्याहरू हल भएर जानेछन्। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले भने जस्तो आम्दानी गर्न सकिनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफैतिर ल्याउन सकिनेछ मेष राशि हुनेहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूका लागि पढाइ लेखाइ अरू दिनभन्दा सुध्रिएर जानेछ। सवारी साधन तथा भौतिक सम्पत्ति लाभ हुने योग रहेको छ। आफन्त तथा सन्तानले प्रगति गरी तपाईलाई सम्झिनेछन्। व्यापारिक माहौलमा दिन बित्ने तथा व्यवसायबाट प्रशस्त नाफा कमाउने दिन आएको छ। मिठा मिठा परिकारहरूका साथ रमाउन सकिनेछ, तर बिहानको समय मध्यम रहेकोले खानपानमा ध्यान नदिँदा सामान्य स्वास्थ्य समस्या सम्बन्धी देखा पर्न सक्छ वृष राशि हुने तपाईहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि तपाईले सुरु गर्नुभएको काममा विभिन्न बाधा अवरोधहरूको सामना गर्नुपर्नेछ। तपाईले बनाएको गोप्य योजनाहरू सार्वजनिक गर्न केही समय पर्खदा राम्रो हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा प्रशस्त समय खर्चिए पनि भने जस्तो नतिजा हात नलाग्न सक्छ। घर परिवार, आफन्त तथा आमासँग घरायसी कुरामा विवाद सिर्जना हुने सक्छ, ध्यान दिनुहोला। कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूका लागि भने समय उत्तम रहेको छ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि दाजुभाइ तथा आफन्तहरूबाट भने जस्तो सहयोग प्राप्त हुनेछ। छोटो दूरीको रमाइलो यात्रा तय हुनेछ। पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्न जागर आउनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले अरूभन्दा अग्रपंक्तिमा तपाईको नाम आउनेछ। माया प्रेममा रमाउने चाहनेहरूका लागि समय उत्तम रहेको छ। पारिवारिक माहौलमा जमघट भई स्वादिष्ट भोजनका साथ रमाउन सकिनेछ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूका लागि समाजमा राम्रा काम गरी नाम तथा इज्जत प्रतिष्ठा कमाउन दिन आएको छ। पारिवारिक माहौलमा जमघट भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा थोरै लगानी गर्दा पनि मनज्ञ धन आर्जन गर्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने जीवनसाथीहरूको सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। बिहानको समय मध्यम रहेकोले अस्थिर बढ्न सक्छ, ध्यान दिनुहोला सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कन्या राशि हुनेहरूका लागि प्रतिस्पर्धीको मनोबल गिराउँदै उपलब्धि हात पर्नेछ। अध्ययन अध्यापनमा सुधार हुनुको साथै पुरस्कार जित्न सकिनेछ। स्वास्थ्यमा सुधार भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउँदै लान सकिनेछ। इष्टमित्र तथा आफन्तहरूका साथ रमाइलो यात्राको अवसर जोड्ने तथा मिठा मसिना परिकारहरू ग्रहण गर्ने दिन कटाउन सकिनेछ। बिहानको समय मध्यम रहेकाले विदेश यात्रा गतिलो योग रहेको छ कन्या राशि हुने तपाईहरूका लागि। तुला राशि। तुला राशि हुनेहरूका लागि वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू फस्टाएर जानेछ भने लामो विदेश यात्राको सम्भावना रहेको छ। अध्ययन तथा अध्यापनमा रुचि बढेर जानेछ। खर्च बढे पनि दिगो काम गर्ने अवसर प्राप्त हुनेछ। प्रेम प्रसङ्गमा दिन कटाउन सकिनेछ भने मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। बिहानको समय उत्तम रहेकोले व्यापार व्यवसायमा गरेको लगानीबाट भने जस्तो आम्दानी हुनेछ तुला राशि हुने तपाईहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि दाजुभाइ तथा आफन्तहरूबाट भने जस्तो सहयोग प्राप्त हुनेले काम गर्न थप सहज हुनेछ। माया प्रेममा साम्यता बढेर जाने तथा पति पत्नी बीचको सम्बन्ध झन कसिलो भएर जानेछ। अध्ययनमा प्रगति गर्न सकिने हुनाले गुरुवर्गहरू खुसी हुनेछन्। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लाग्ने योग रहेको छ। बिहानको समय मध्यम रहेकाले व्यापारिक कमी आउनेछ वृश्चिक राशि हुने तपाईहरूका लागि। धनु राशि। धनु राशि हुनेहरूका लागि समय राम्रै रहेकोले व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। रोजगारको जोखिम हुनेहरूकाले काम पाउने तथा नोकरीमा पदोन्नतिको योग रहेको छ।
कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ भने मातापिताको सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। माया प्रेममा नजिक हुने तथा अध्ययनमा सुधार भएर जानेछ धनु राशि हुने तपाईहरूका लागि। मकर राशि। मकर राशि हुनेहरूका लागि लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको अधिक सम्भावना रहेको छ। भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले ठुलो काम बन्ने हुँदा आफन्त तथा पारिवारिक सदस्यहरू खुसी हुनेछन्। व्यवसायमा भने जस्तो आम्दानी हुने हुनाले आर्थिक रूपमा सबल भइनेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा गरिएको लगानीबाट सकारात्मक नतिजा आउनेछ। बिहानको समय मध्यममा रहेकाले भौतिक सम्बन्धी प्रयोग गर्न ध्यान दिनुहोला मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि बिहानको समय राम्रो रहेकाले अध्ययनमा मन जाने हुनाले खोज तथा अनुसन्धानको क्षेत्रमा नयाँपनको विकास हुनेछ। व्यापार व्यवसायमा बढोत्तरीको योग रहनेछ भने माया प्रेममा आत्मीयता वृद्धि हुनेछ। मध्याह्नबाट मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धाहरूमा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नी बीचको घरायसी कुराहरूमा विवाद सिर्जना हुनेछ कुम्भ राशि हुने तपाईहरूका लागि। र अन्तमा मीन राशि। मीन राशि हुनेहरूका लागि पढाइ लेखाइमा सोचे जस्तै प्रगति हुने हुनाले आफन्त तथा गुरुहरू प्रसन्न हुनेछन्। सवारी साधन तथा धन सम्पत्तिको हात लाग्ने योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ। दाम्पत्य जीवनमा विश्वासको वातावरण अझ बढेर जानेछ भने परिवारमा खुसियाली छाउनेछ। व्यापार गर्ने सिलसिलामा यात्रा गर्ने अवसर जुर्नेछ भने यात्राको क्रममा बौद्धिक मानिसहरूसँग भेटघाट हुने हुनाले मन प्रसन्न हुनेछ मीन राशि हुने तपाईहरूका लागि। सुदूर खबरका लागि यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। तपाई पनि चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। फोन नम्बर पुनः एकपटक 9851178459मा सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो सुदूर खबर युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।